विशेष त अब हाम्रो साङ्गठनिक विषयहरू हो। धेरै लामो समय पश्चात हाम्रो सङ्गठनको कतिवटा मिटिङहरू भएको थियो अनि त्यही विषयलाई लिएर आज हामीले आजको समय तय गरेको हौँ। अनि यस पश्चात हाम्रो 8-10 दिनको भ्रमण पनि हुँदैछ। अनि अब दार्जिलिङ के अरे खरसाङ म्युनिसिपालिटीको पनि अब कतिवटा कुरा सुन्दैछौँ। अब इलेक्सनको विषयहरूमा, यो विषयहरूमा पनि कतिवटा चर्चा बस्यौँ हामी। अब आउने दिनहरूमा कसरी रणनीति गर्नुपर्ने भन्ने विषयहरूमा अनि मिठो प्रकारको आज हाम्रो विषय भयो।
सर,
कुरो चाहिँ अब हाम्रो के भने हामीले होम मिनिस्टर अफ इन्डियासँग बसिसकेपछि हामी स्टेट होल्डरहरूसँग बस्दैछौँ। स्टेट होल्डरसँग बसेर कतिवटा कुराहरू हामी आदान प्रदान गर्दैछौँ। त्यही चिजहरू हामीले अब हाम्रो कार्यकर्ताहरूलाई पनि बताइरहेको छौँ कि लु अब कतिवटा काम गर्नुपर्ने, सेन्ट्रलको भिजन यो छ, त्यो भिजनलाई लिएर अब गाउँ बस्तीहरूमा अब काम गर्नुपर्छ भन्ने कुरामा हामीले उहाँलाई मेसेज दिएको छौँ।
सर, जुन चाहिँ
होइन, सबैभन्दा मेन कुरो अब हामीले जब होम मिनिस्टर अफ इन्डियासँग भेटिसकेपछि त्यो चिजलाई लिएर अब काम गर्दैछौँ हामी। अब अहिले जम्मै कुरो खुलासा गर्नु उचित होइन। आउने दिनहरूमा हामी अवश्य नै यो चिजमा तपाईँले जान्नुहुन्छ, बुझ्नुहुन्छ, बसेर हामी बात गर्नेछौँ। तर अब स्टेट होल्डरहरूसँग, होम मिनिस्टरसँग भएको बातचितहरू अनि पार्टीहरूसँग, यहाँको सङ्घ संस्थाहरूसँग, उहाँहरूसँग हामीले बात गरिरहेका छौँ। होइन, मेरोबाट भन्नु केही छैन। उहाँ एउटा chief minister of West Bengal, उहाँ आउनु सक्छ, उहाँ घुम्नु सक्छ, उहाँले आफ्नो एउटा जुन एउटा प्लानिङ लिएर आएको होला यो पहाडको निम्ति है, उहाँलाई स्वागतै छ हाम्रोबाट। अब भोटहरूको विषयमा म बोल्न चाहदिनँ, किन यो भोटले गर्दाखेरि आज हाम्रो अवस्था यो भएको हो। भोट अब रिभाइभ गर्ने के गर्ने भन्ने कुरो यो सीमित कुरा हो मेरो कुरा। खरसाङ, कालिम्पोङ, मिरिकमा सबैमा पार्टिसिपेट गर्छौँ। धेरै कुराहरू सोचेर गर्छौँ, अहिले डिसाइड भइहाल्छ। हाम्रो पार्टीको आफ्नै रणनीति हुन्छ, त्यो रणनीति हामी कसरी बनाउनु त्यो हामी गर्छौँ।
तपाईँहरूलाई गठबन्धनको सबैभन्दा ठुलो दल भाजपाले त्यो अनुमति दिएला?
हामीले भन्यौँ नि, पहाडमा गोर्खा जनमुक्ति मोर्चाले भाजपालाई लिएको हो, उहाँलाई हामीले माया गरेको हो, यत्रो वर्ष हामीले जिताएर आएको छौँ। अनि हामीले कसरी रणकौशल बनाउनुपर्छ त्यो हामी बनाउँछौँ। यो चिज त अब हेर्नुहोस्, दिल्ली मात्र होइन, अरू अरू प्रान्तमा पनि यस्तो घटनाहरू धेरै घटिरहेछन्, धेरै। हेर्नुहोस् है, हाम्रो नानीहरूको बेहालात भएको छ, हाम्रो आमा बाबाहरूको बेहालात भइरहेको छ। त्यो बेहालात हुनुमा हाम्रो राजनीति गर्ने नेताहरू दायित्व रहन्छ। किनभने किन रहन्छ भने हेर्नुहोस्, हामीले यहाँ रोजगार छैन हाम्रोमा, हाम्रो रोजगारदेखि पुरा वञ्चित छौँ। कुनै प्रकारको एउटा सानोभन्दा सानो नोकरी पाउनु गाह्रो छ अहिले, धेरै गाह्रो छ। पढेर लेखेर पनि आज मेरो छोराछोरी सबै पलायन हुनुपर्ने अवस्था भयो। के कारणले? हिजोको दिनमा त थिएन त्यस्तो, आज किन भयो? अनि हुनुको कारण के हो यो त तपाईँहरूलाई थाहा छ, मैले भनिरहनु परेन। अनि यो रिजन निकाल्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि हेर्नुहोस्, अझै धेरै घटनाहरू घट्न सक्छ। किनभने हाम्रो कस्तो भने अब अलिक लहान खानमा त अब अपडेटेडै हुन्छ, अनि त्यो आरिस पनि हुन्छ धेरै कुरोहरूमा। आज हामीलाई चाहे दिल्ली होस्, बेङ्गलोर होस्, चाहे कुनै पनि प्रान्तमा आज हामीलाई अर्कै नजरले हेर्छ। त्यसले गर्दा अब यो चिजहरूको निम्ति नै आज हामीले सङ्घर्ष गरेर हाम्रै क्षेत्रमा रोजगार पाओस्, हाम्रै क्षेत्रमा आज उहाँहरूको एउटा राम्रोसँगको एउटा आयुस्रोत बन्नुहोस् भन्नुको खातिर त आज सङ्घर्ष गरेका हौँ हामीले। नत्र भने यसरी लछ्याम्मै प्रकारले त मर्थेन होला नि, घटना हुन्थेन होला त, हो कि होइन भन्नुहोस्। यस्ता चिजहरू सोच्नुपर्छ, हामी सबै राजनीति गर्ने नेताहरूले सोच्नुपर्छ। कसैलाई दोषाउनु उचित होइन, तर सोचेर आउने दिनमा अब एउटा रणकौशल बनाउनुपर्छ। हेर्नुहोस्, तपाईँहरूको पेसा हो, तपाईँहरूले गर्नु सक्नुहुन्छ, तपाईँहरूले अब आफ्नो तरिकाले सोध्नुहुँदैछ, खोज्नुहुँदैछ। तर मेरो मन्तव्य मैले गर्नुपर्ने, म आफ्नो एउटा समाजको लागि, पहाडको लागि, क्षेत्रको लागि हेर्छु, मेरो आफ्नो लागि हेर्दिनँ।
राज्य अनि केन्द्रलाई सँगसँगै दोहोऱ्याएर लाने खालको कतिपय रणनीतिहरू
होइन, हामी सबैलाई यो अब हाम्रो रणनीति कसैलाई दुश्मनीको दृष्टिकोणमा हेरेका छैनौँ, हामी मित्रताको प्रकारले नै हेर्छौँ सबैलाई। अब यो विषयमा अहिले मलाई भन्नु केही छैन, मेरो आफ्नै प्रोग्राम एजेन्डा छ आउने दिनमा, तर आउन सक्दिनँ किनभने अब मिटिङ भइरहेछ, मिटिङमा के फलाफल हुने हो यसलाई प्रतीक्षा गरौँ न, छिटो नै।